जागिर सागिर छैन, के छैन। अब बाउबाजेले यही भेडा बाख्रा चराउने सिकायो, दुलहीलाई नि फकाएन होला सर यतिको त गोठालो फकाउनु त हाँसियाले काट्ने मिसिन दिएको थियो एकचोटि। भेटनरीले सरकारी अनुदानमा मिसिन दिएको थियो, त्यो मिसिनले काट्न सकिएन क्या।
कस्तो मिसिन? लमजुङ लेखेको एउटा राडी हेऱ्यौँ हामीले अघि।
एकजना भाग्यो भने सबै भाग्ने, 12वटा एकै छाकमा एउटै खाल्डोमा ढुढु बनाएर राखेको रहेछ। कसलाई गर्ने खोइ, सरकार त त्यस्तो हालतको छ। हाम्रो कुरा सुन्दैन, पालै पाल बनाइदिने, तिरपलहरू दिन्छ, मरेपछि सकिहाल्यो। अब भावी पुस्ताले चासो नदिए त यो हराउँछ कि जस्तो लाग्छ सर मलाई। डिठा भनेको डिठै हो, मरे मर्छ, हराए हराउँछ, तपाईँको जिम्मामा छोडिदिएपछि जम्मा 15, 17, 18 लाख जति आएको थियो सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 2 थल्क्यु भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा एउटा घुम्ती भेडीगोठ रहेको छ। यो भेडीगोठका नाइके अथवा मालिक हुनुहुन्छ दुर्जङ गुरुङ। उहाँसँग म भेडा पालनको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु र उहाँहरूसँग अहिले करिब 600को सङ्ख्यामा भेडा बाख्रा रहेको छ। उहाँ अहिले 52 वर्षको हुनुभयो। 22 वर्षको उमेरदेखि चाहिँ उहाँ यो व्यवसायमा हुनुहुन्छ। उहाँको अनुभव कस्तो छ हामी सुन्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु
तपाईँ अहिले 52 वर्षको हुनुभयो। तपाईँको उमेर 22 वर्षको हुँदाखेरिदेखि तपाईँ चाहिँ भेडा पालन बाख्रा पालन गर्दै हुनुहुन्छ।
हजुर।
22 वर्षको उमेरमै भेडा बाख्रा पाल्नुपर्ने बाध्यता चाहिँ किन आइपुग्यो त?
के हो नि सर, अब जागिर सागिर छैन, के छैन। अब बाउबाजेले यही भेडा बाख्रा चराउने सिकायो, यही भेडा बाख्रा चराउन बाध्यै भयो।
बाबुबाजेले यही सिकाउनु भयो, त्यही भएर गर्नुभयो, आफ्नो सुरले गर्नुभयो होइन?
हजुर हजुर, आफ्नो सुर पनि भनौँ, यो हाम्रो त बाउबाजेकै पालादेखि नै भएको हो। त्यसो भएर बाउबाजेले यही सिकाइरह्यो, यही सिक्यो।
तपाईँ अहिले चाहिँ यो घुम्ती भेडीगोठको डिठा हुनुहुन्छ होइन त, नाइके अथवा मालिक?
हजुर हजुर,
डिठाको ठ्याक्कै अर्थ चाहिँ के हुन्छ तपाईँहरूको भाषामा?
हाम्रो भाषामा के अरे डिठा भनेको डिठै हो, नेपाली भाषामा डिठा भनेको के अरे यहाँको व्यवस्थापक।
अहिले 600 भेडाको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर,
कतिजना किसानको भेडाहरू छ यो बगालमा अहिले, यो गोठमा?
यो बगलमा ठ्याक्कै कसैको एउटा कसैको दुईवटा छ सर। हाम्रो यो बगलमा ट्याक्कै भन्नुपर्दा 41 घरको छ।
41 घरको छ।
हजुर,
तपाईँको आफ्नो चाहिँ कति छ भेडा बाख्रा?
मेरो आफ्नो 120 जति छ होला सर।
भेडा बाख्रा गरेर सबभन्दा धेरै चाहिँ कसको छ?
हजुर, खै मेरै भनौँ।
सबभन्दा धेरै तपाईँकै छ।
हजुर,
अनि 41जना किसानहरूको भेडाहरू लिएर तपाईँहरू विभिन्न ठाउँमा पुग्नुहुन्छ।
पुग्नुपर्छ, हुन्छ।
अनि कसरी चाहिँ यो भनौँ न पहिलादेखिकै परम्परा हो यो, सबै किसानहरूको एउटै घुम्ती भेडीगोठमा मिसाएर लानुपर्ने, जसको भेडा हो उसैले लिएर नजाने, तपाईँहरूले जिम्मा लिनुपर्ने सबै यो परम्परा नै यस्तो हो कि बाध्यता यस्तो हो?
यो परम्परा यस्तो रहेछ सर पहिल्यैदेखि, अहिले चाहिँ तोड्नै सकिएन।
तोड्न सकिएन
सकिएन सर। अब ल ल तपाईँहरूको आफ्नो भेडा आफै हेर्ने लैजाऊ भन्दाखेरि मान्दैन, मरे मर्छ, हराए हराउँछ, तपाईँको जिम्मामा छोडिदिएपछि सक्यो भन्छ।
भन्छ।
हजुर,
तपाईँले यो घुम्ती भेडीगोठको डिठाको जिम्मेवारी लिँदाखेरि चाहिँ सङ्ख्या कति थियो?
त्यतिखेर 150 जति थियो सर।
150 थियो।
हजुर, 150 जति थियो।
अनि सबभन्दा धेरै चाहिँ कतिसम्म पुग्यो यो गोठमा?
मैले सबभन्दा धेरै चाहिँ 750 जति बनायो सर।
750 जति गर्नुभयो।
हजुर, एकपल्ट त्यो वर्षमा, योभन्दा 3-4 वर्ष पहिले हो, 300वटा एकैचोटि छुट्याएर बेचिदियो सर।
कतिमा बेच्नुभयो? 300वटाको त धेरै आयो होला त।
300वटा त्यतिखेर त माउ बच्चाको दुना भन्छ, जस्तै हामी मलल भन्छ होइन, माउ बच्चाको जम्मा 10,000मा बेचेको सर। कहाँ आउने पैसा, जम्मा 300वटा जति भेडा र बाख्रा गरेर 300वटा जति बेच्दाखेरि जम्मा 15, 17, 18 लाख जति आएको थियो सर।
त्यतिखेर।
अनि तपाईँले चाहिँ कसरी काम गर्नुहुन्छ यहाँ? अब धेरै किसानहरूको भेडाहरू मिसाएर एउटा व्यवस्थापकको भूमिकामा अरू गोठालोहरूलाई पनि अराई सिकाइ गरेर आफू पनि काम गर्नुहुन्छ होइन? तपाईँको प्रमुख जिम्मेवारीहरू चाहिँ के के हुन्छ?
मेरो जिम्मेवारी त त्यही हो सर, अब गोठालोलाई खाना लाउनको व्यवस्था मिलाइदिने, गोठको अनि सामान सुमानको व्यवस्था मिलाउने, अनि के अरे गोठ आज यो खर्कामा बस्ने भोलि कुन खर्कामा जाने भन्ने त्यस्तो सल्लाह मतहरू गोठालाहरूलाई दिने, अनि के अरे भेडा बाख्रा आज कुन चरणमा लगेछ भने भोलि कुन चरणमा लाने, अनि घाँस छ छैन, अनि ठाउँ कस्तो छ, बाटो साटो हेर्नुपर्ने, नाना किसिमको धेरै दुःख हुन्छ सर।
अनि दुःख गरे अनुसारले तपाईँहरूले आम्दानी चाहिँ कसरी गर्नुहुन्छ, अरूलाई कसरी दिनुहुन्छ?
आम्दानी त के पनि हुँदैन सर, आफ्नो भेडाको साँड वर्षभरि हुर्काएर एउटा साँड बेच्यो भने आफूलाई भयो, जसको साँड बेच्छ उसको धनियालाई नै दिनुपर्छ सर।
हजुर।
अनि एउटा भेडाको चाहिँ हामी वार्षिक 1000 रुपियाँको दरले उठाएर चाहिँ कोष जम्मा गर्छ सर। अनि त्यही कोषबाट गोठालोलाई ज्याला दिने, अनि खाना लाउन को व्यवस्था मिलाउँछ सर।
गोठालालाई ज्याला कति दिनुहुन्छ, दैनिक अथवा वार्षिक मासिक के छ?
वार्षिक सर,
वार्षिक कति दिनुहुन्छ?
वार्षिक अहिले दुईजना केटाहरूलाई चाहिँ त्यो भेडा बाख्रा नि चिन्ने, सबै टन्डमन्ड सम्हाल्न सक्ने त्यो केटाहरू दुईजनालाई चाहिँ उनीहरूको पनि 10-15वटा भेडा छ बाख्रा, अनि तिनीहरूलाई चाहिँ वार्षिक एक एक लाख रुपियाँ दिएको सर मैले।
एक एक लाख दिनुहुन्छ।
खाइपी हजुर, एक एक लाख रुपियाँ दिएछ। अनि 50-50 हजारको पहिलोचोटि इन्सुरेन्स बिमा बनाइदिएछ दुईजनालाई। अनि अबदेखि उनीहरूकै तलबबाट उनीहरूकै ऊबाट बनाउने भनेर भनिदिएको के अरे। अब फेरि बस्न मान्दैन, के के गर्छ।
गोठालोहरू भेट्टाउन अथवा गोठालोको जिम्मेवारी दिनका लागि मान्छेहरू कतिको भेटिन्छ?
गोठालो पाउन त पाउँदै पाउँदैन सर, गाह्रो छ गोठालो त।
गाह्रो छ?
आम्मै दुलीलाई नि फकाएन होला सर, यतिको त गोठालो फकाउनु त फकाउनु पर्यो।
दुलहीलाई पनि फकाइएन, अहिले त्यस्तो फकाउनु परेको छ।
हजुर, गोठालो मान्दैन सर अहिले।
किन मान्दैनन्?
खोइ सर, अब दुःख छ भन्छ, सुखै गर्ने भन्छ।
निकै दुखी पेसा हो त यो।
पेसा त अब नजानेमा दुःखै पेसा हो सर, जाने त सुखै पेसा, सबै मिलेर चाहिँ बनाए त सुखै पेसै हो। अब के अरे 600-700 भेडालाई त अब 4-5 जनाले चराउने भनेको त अब यो त अलि उही नै हो। हुनु त अब घाँस काट्नु परेन होइन, गोबर सोरेर फाल्नु परेन, दाना कुँडो दिनु परेन, त्यो सुक्खा त्यो ढुङ्गामाथि टाइम टाइममा हप्तै पछि अलिकति नुन एक मुठी नुन छर्काउने बाहेक अर्को केही दिनु परेन।
हजुर हजुर।
सुख त सुखै छ, तर कुनै दिनमा त दुःखै बन्छ हुन्छ। अब आसिना पानी हुरी बतास पर्दाखेरि त दुःखै हुन्छ नि सर।
अहिले ठ्याक्कै कतिजना हुनुहुन्छ गोठालोहरू?
अहिले हामी ट्याक्कै 5 जना,
त्यति चाहिँ टुट्नुहुन्न?
हजुर 5 जना चाहिँ हामी टुट्दैन कहिले नि।
गोठ सार्ने बेलामा धेरै हुन्छन् अलिकति।
गोठ सार्ने बेलामा यो ऊन काट्न आएको यो दाइहरू अहिले ऊन काट्ने बेलामा हुन्छ।
उनको कुरा गरिहाल्नुभयो होइन, उन चाहिँ कसरी काट्नुहुन्छ, केले काट्नुहुन्छ, कहिले काट्नुहुन्छ?
हाँसियाले सर, हाँसियाले काट्ने मिसिन दिएको थियो एकचोटि भेटनरीले सरकारी अनुदानमा मिसिन दिएको थियो, त्यो मिसिनले काट्न सकेन क्या।
कस्तो मिसिन?
यस्तो त्यो हाम्रो दारी कपाल काट्ने जस्तै मिसिन दिएको थियो, अनि लाइन चाहिँदो रहेछ, अनि त्यो यहाँतिर गोठमा लाइन नहुने, अनि त्यही ठुलो जेनेरेटर ल्याएर त्यो जेनेरेटरबाट चाहिँ चलाएको थियो।
दारी कपाल काट्ने जस्तो
200वटा जति भेडा काटेको थियो, दुइटै मिसिन खत्तम भयो सर।
बिग्रियो, त्यो पनि त्यति उपयोगी हुँदैन रहेछ।
नहुँदो रहेछ सर।
कैँचीहरू
कैँचीले हुँदैन सर, राम्रो खाले कैँची पाउँदैन।
हात दुख्छ?
ए यो नेपालको कैँचीले हुँदैन, त्यो विदेशतिरबाट ल्याउने अरू अरू साथीहरूको गोठमा त त्यो विदेशतिरबाट ल्याएको कैँची राम्रो राम्रो खाले त्यसले त हुँदो रहेछ।
त्यही भएर हँसिया सजिलो,
त्यसले हाँसिया त अब अहिले भएर भुते भइहाल्छ, फेरि ढुङ्गामा दल्छ, अनि त फेरि घाँस काटे जस्तो श्याम श्याम।
घाँस काटे जसरी होइन। विशेष गरेर वर्षको कुन कुन समयमा चाहिँ काट्नुहुन्छ ऊन काट्दाखेरि?
हामी वर्षको उँभौलीमा माथि जाने बेलामा यो चैतको महिना हो, तल झर्ने बेलामा कार्तिकको महिना सर, कार्तिक र चैतमा।
त्यसरी काट्नुहुन्छ।
हजुर।
अनि ऊन चाहिँ जम्मा जम्मी कति जति उत्पादन हुन्छ एकचोटि काट्दाखेरिमा?
एकचोटि काट्दाखेरि खै सर त्यसको त केही ऊ हुँदैन, अब सबै आफ्नो भेडाको ऊन सबै आफै लगिहाल्छ, अनि त्यो यति हुन्छ भनेर ठ्याक्कै भन्न सकिनँ।
भेडाको मात्रै काट्ने हो, बाख्राहरूको काट्नुहुन्न?
बाख्राको काट्दैन सर, भेडाको मात्रै हो।
ठ्याक्कै बाख्राको सङ्ख्या कति छ, भेडा कति छन्? अनि
अहिले बाख्राको सङ्ख्या त थोरै छ सर, म कहाँ त 126वटा जति मात्रै होला।
126,
हजुर, 120वटा।
120वटा, बाँकी सबै भेडाहरू, भेडाभेडी अब त्यो पाठापाठीहरू के के भन्छ होइन।
हजुर हजुर, हजुर, त्यो हो।
अनि ऊन बेच्नुहुन्न?
ऊन बेच्छ।
कतिमा बेच्नुहुन्छ?
ऊन हामीले योभन्दा पहिला 2-3 वर्ष पहिला चाहिँ अलिकति माग थियो र 500 रुपियाँ धार्नेमा जोखेर बेच्थ्यो सर।
हजुर,
अनि घटाउँदै घटाउँदै अहिले त 200 रुपियाँ धार्नेमा बेच्छ सर।
कसले लानुहुन्छ बढी जसो?
अब त्यो बनाउनेवालाले, अब सिधीमिधी मान्छेले बनाउनु नि आउँदैन, बनाउन जान्नेले लान्छ।
के के बनाउँछन् त्यो लगेर?
त्यो राडी पाखी अघि नै तपाईँले हेर्नुभयो नि, यस्तै चकटी सकटीहरू
लमजुङ लेखेको एउटा राडी हेऱ्यौँ हामीले अघि।
त्यस्तो बनाउँछ सर।
कहाँको मान्छेहरू आउनुहुन्छ बढी जसो, स्थानीय अथवा बाहिरी ऊन लिनलाई चाहिँ?
बाहिरिया त कोही आउँदैन सर, स्थानीय नै हो सबै।
सबै स्थानीय आउनुहुन्छ?
हजुर
अब अलिकति म तपाईँसँग यो भेडाहरूको, यो भेडीहरूको अथवा साँडहरूको यो स्वभाव चाहिँ कस्तो हुन्छ भन्ने अलिकति जिज्ञासा राख्न चाहन्छु होइन।
हजुर।
तपाईँ त लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ, यिनीहरूको स्वभाव विशेषताहरू अलिकति बताइदिनु न।
स्वभाव भनेको त अब खोइ सर, अब कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ, त्यसको स्वभाव त अब बताउनै सक्दैन सर। अब सबैको एकनास हुँदैन।
यिनीहरूको ठ्याक्कै अरू
अब कसैको चाहिँ अलि सुस्त स्वभावको हुन्छ भने कोही अलि चर्को, एकदम छिटो भाग्ने अनि मिठो घाँस मात्रै खोजेर खान खोज्ने हुन्छ। अनि कोही चाहिँ फेरि के अरे जहाँ लगेर छोडिदियो त्यहीँनिर चरिरहन्छ, अनि जस्तो पायो त्यस्तै टोकेर बसिरहने नि हुन्छ।
अरू यो घरपालुवा जनावरहरूभन्दा यो चाहिँ के केमा फरक हुन्छ, केही छुट्याउनु भएको छ तपाईँले? जस्तो यिनीहरूको खाने कुराहरूको आधारमा, बस्ने कुराहरूको आधारमा यसका स्वभावहरू हुन्छन् नि जुन।
खाने त के हो नि सर, यिनीहरूले त अब जङ्गलको ल्याउझ्याउ के उम्रिन्छ त्यही त हो खाने, अर्को त के पाउँछ र, दिए पो खाने। अब पाए त मिठै खान्थ्यो होला नि होइन यिनीहरूले पनि, अब पाउँदैन, जङ्गलमा लगेर छोडिदिएको त्यही ल्याउझ्याउ खाने हो सर। यसको त अब घाम खटाउनु सक्दैन यसले, सबभन्दा खप्दैन सर।
घाम खप्दैन?
घाममा त हेर्नुहोस् अब जति भोकाए नि बरु डल्लो परेर बस्छ शीतलमा, तर खानै पर्दैन, घाम कति नै सुहाउँदैन। अनि के अरे घाँसतिर के अरे बाटोमा लखट्दा नि धपाउँदा नि एकजना भाग्यो भने सबै भाग्ने, भागे गएन हिँडेन भने एउटा नि हिँड्दैन, त्यो रोके रोके
रोकिएपछि रोकिया रोक्यो, अगाडि एउटा हिँड्यो भने सबै हिँड्छन् एकैचोटि,
हिँड्छ गुटुटुई। अनि हिँडेन भने बोकेर नि सक्दैन, ठडाएर नि भाग्दैन, त्यस्तो हुन्छ सर।
त्यस्तो स्वभाव हुन्छ है यिनीहरूको।
हजुर।
अलिक घामो टाइपका आउँदो रहेछन् यिनीहरू होइन।
घाम खटाउँदैन सर, घाम खटाउन सक्दैन, चिसो बढी मनपर्छ।
अनि एउटा चरण क्षेत्रमा अथवा खर्कमा चाहिँ कति समयसम्म यिनीहरू चाहिँ बस्न रुचाउँछन्?
यो एउटा खर्कामा त सर यिनीहरू धेरै बस्नै चाहँदैन। खासै भन्ने हो भने त यिनीहरू त उनीहरूको फ्री स्वतन्त्र छोडिदिने हो भने त दिनहुँ अर्को खर्का चेन्ज गर्नुपर्छ सर यसलाई त। आज यहाँ बस्यो भने भोलि माथि, पर्सि त कहाँ पुग्छ कहाँ पुग्छ। यो त हामीले जबरजस्ती गरेर छेकेर मात्रै हो एउटा खर्कामा 2-4 दिन अडाउन सक्ने त, नत्र भने सिधीमिधी उनीहरू एउटा खर्कादेखि अर्को खर्कामा गइहाल्छ सर।
यो एउटा खर्कामा नबस्ने जातै हो यो।
त्यस्ता हुन्छन् यिनीहरू।
एउटा यो जङ्गलकै जङ्गली जनावरै हो क्या, जङ्गली जनावर जस्तै।
जबरजस्ती घरपालुवा बनाएको जस्तो भयो होइन?
यो बाउबाजेले पहिल्यैको पुर्खौलीले चाहिँ यो हिमालको खगरबाट समातेर नै ताला गऱ्यो भन्छ, जङ्गली जनावरै भन्छ यो।
अनि तपाईँहरू अहिले यो ठाउँमा आउनु भएको छ होइन, यहाँ चाहिँ जम्मा कति दिन बस्नुहुन्छ अब?
हजुर। अब आज एक रात मात्रै सर, भोलि हामी यो त्यो औलको डाँडा कटेर जाने उता।
कहिले आउनुभएको यहाँनिर?
यहाँनिर आएको आज 4 रात 5 रात भइसक्यो सर।
अब पुग्यो यहाँ बस्नलाई?
पुग्यो।
किन यहाँ अब घाँसहरू सकिए अथवा भेडाहरू मान्दैन?
घाँस पनि सक्यो सर, यो खर्क पनि धुलो मैला भयो। अब हामी पनि टाइम भयो सर जाने।
माथि माथि जानुहुन्छ?
हजुर।
कहाँसम्म पुग्नुहुन्छ?
अब त हामी त यहाँबाट माथि माथि गएर चम्पावती खोला, चेपे खोला, हिमालकै फेद हो सर।
हिमालकै फेद त्यहाँसम्म पुग्नुहुन्छ?
दुधपोखरीको तल खोजमा।
कति दिनमा पुग्नुहुन्छ त्यहाँ अब?
त्यहाँ अब त्यहाँ पुग्नलाई हामी लाग्छ सर अझै एक हप्ता बढी बढी लाग्छ।
कति समय बस्नुहुन्छ नि त्यहाँ पुगेपछि?
त्यहाँ पुगेपछि त हामी त त्यही पाखामै हो, के अरे बर्खा कटाउने
बर्खा 3-4 महिना?
होइन। अब वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्मै बस्छ सर त्यतै।
ए, त्यति लामो समय बस्नुहुन्छ माथि नै?
हजुर त्यतै बस्छ।
अनि भेडा पाल्ने किसानको समस्याहरू, चुनौतीहरू चाहिँ के के पाउनुभयो तपाईँले?
के भेडा पाल्ने किसानको समस्या त कति हो कति हो सर। अब जङ्गलमा सामुदायिक जङ्गलमा चराउन जाँदाखेरि समुदायका मान्छेले गाली खाने, गाली दिने होइन। अनि अब त्यत्रो बथान भेडा एउटै पाटोमा छेक्न सकिँदैन। अब एउटा दुइटा त छुटेर अर्काको खेतीबालीतिर लाग्छ, त्यतातिर नि गाली खाने, त्यही हो सर। अनि त कुनै दिन त अब भात न पानी बनाइदिन्छ सर। अब कहिले त जङ्गलमै एकै दिनमा 15-20वटा बाघले लडाइदिन्छ सर। पोहोरै मेरो गोठमा त्यो उतापट्टि 12वटा एकै छाकमा एउटै खाल्डामा ढुढु बनाएर राखेको रहेछ, 12वटा।
वनको समस्या, समुदायको समस्या, जङ्गली जनावरको समस्या है, यस्ता समस्याहरू धेरै छन्, यहाँ भनेर साध्य छैन।
समस्या हजुर धेरै छ सर, साध्यै छैन यो त।
वनलाई शुल्क तिर्नुपर्छ?
पर्छ नि सर,
यता तलतिर अलि अन्य किसानहरूले त तिर्नु पर्दैन रहेछ।
उनीहरूले पर्दैन सर, मेरो चाहिँ पर्छ। मैले त बिदेनी समुदायलाई, बुढीकुटी समुदायलाई, अनि काम्लो समुदायलाई, अनि के अरे यो चारथरको समुदायलाई, 4-5 के अरे ओखारीको समुदायलाई, 5वटा समुदायसँग तिर्नुपर्छ सर मैले।
कति तिर्नुपर्छ एउटा सामुदायिक वनलाई?
एउटा समुदायमा 5000।
5000?
हजुर
कति दिन बसे बापत?
5000 तिर्नुपर्छ, जति दिन बसे नि भयो घाँसले पुगेमा।
ए, सबै वनहरूलाई त्यति नै हो दिनुपर्ने?
हजुर 5वटा। अहिले त विदेनी समुदायले त 10,000 बनाए अरे बढाएर
दर्ता गर्नुभएको छ नि फार्म होइन?
गरे सर।
घुम्ती भेडीगोठ भनेर दर्ता पनि गर्नुभएको छ।
हजुर मेरो यो गुरुङ परम्परा सामुदायिक घुम्ती भेडी बाख्रा भनेर दर्ता भएको छ सर।
दर्ता गरेर पनि वनहरूलाई तिर्नु चाहिँ पर्छ।
पर्यो खोइ
तपाईँले उता वर्षमा फेरि राज्यलाई कर पनि तिरिरहनु भएको छ।
कर पनि तिर्छ सर, त्यो कर पनि अहिले 9-10 हजारै लाग्यो सर।
त्यो कर तिरेको आधारमा यतातिर छुट हुँदैन रहेछ।
खोइ त गरेन,
माग गर्नुहुन्न सरकारलाई?
कसलाई गर्ने खोइ, सरकार त त्यस्तो हालतको छ, हाम्रो कुरा सुन्दैन। ठुल्ठुलो बडा नेताको कुरा नसुनेर कहाँ त्यो गोठालोको कुरा सुन्छ सरकारले।
अहिलेसम्म सुनेको छ कि छैन? तपाईँहरूले केही सरसहयोगहरू पाउनु भएको छ कि छैन?
ओहो के सुने होइन सर, सरकारले केही सुनाए होइन। अहिले गरिब किसानको कहाँ सुन्छ र भने सरकारले कुरै सुन्छ र?
केही त पाउनु भयो होला नि।
के पाउने के अरे कहिले कहिले त्यो तिरपलहरू त्यो पलै पल बनाइदिने तिरपलहरू दिन्छ, अब पाल पऱ्यो।
असिना आयो अस्तिको दिन, सबै प्वाल पऱ्यो होइन? त्यो त्रिपाल सहयोग आएको थियो
अनि त्यो तिरपलहरू अनि सोलरहरू दिएको थियो पहिला पहिला, आजभोलि त दिँदैन। अहिले साँच्ची नै ओहो देखाउनै पुगेछ। त्यो दोर्ती गाउँपालिकाबाट के अरे नसल सुधार भनेर माथिको भ्याङलुङ ल्याएर दिएछ एउटा यत्रो मनाङबाट।
मनाङबाट साँड, अघि हेऱ्यौँ हामीले।
त्यसले त झन् सुधार भन्दा त्यो कुदार हो क्या, त्यसले त हुँदैन अब त्यो त आमामा, त्यसले त पुरै बथानै बिगारिदिन्छ नि।
किन बिगार्छ?
त्यो सानोमा सानो त्यो भुतलाको लागि भन्छ, त्यो भुतला मात्रै झुम्म परेको रहेछ। सानोमा सानो त्यो एकपल्ट अर्कोले ठटाइदिएपछि कता भाग्छ कता भाग्दो रहेछ, अनि हराउने आउँदै आउँदैन।
तपाईँहरू खास चाहिँ दोर्दी गाउँपालिकाको किसान हुनुहुन्छ,
म चाहिँ दोर्दी गाउँपालिकाको सर।
अहिले घुम्ती भेडी गोठ लिएर यहाँ आइपुग्नु भयो।
हजुर। के अरे यो गोठमा चाहिँ भेडा बाख्रा चाहिँ के अरे दुधपोखरी गाउँपालिकाको धेरै छ मसँग चाहिँ, अनि म चाहिँ दोर्दी गाउँपालिकाको।
हुन्छ ल, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। समग्रमा अब यो भेडा पाल्ने एउटा किसानहरूको चाहिँ अथवा गोठालोहरूको एउटा आर्थिक अवस्थामा चाहिँ यो व्यवसायले कतिको सुधार गरेको पाउनु भएको छ, यसको भविष्य के देख्नुहुन्छ भनिदिनु होला, अनि हामी छुट्छौँ।
हजुर। यो आर्थिक अवस्था त के कहिले पनि उचाल्न सक्दैन सर भेडा पालेर। बल्ल बल्ल दुःख गरे गरे हुर्काउने बेच्ने बेलामा अब रोग लाएर जिब्रो निकालिदिएपछि सकिगयो। गर्नेले त गरिरहेछ होइन, अब के मरिहाल्छ, के आर्थिक अवस्था सुधार्न सक्दैन सर।
नमर्दा त राम्रै होला नि।
नमरे त अब हाल के अरे बेच्न पाए त हुन्छ नि सर, अलिअलि त नुन पानी खाने बाटो त।
तर पनि अहिलेसम्म जति पनि किसानहरूको भेडा भेडीहरू छ यहाँनिर, अनि उहाँहरूले चाहिँ वर्षमा के कति आम्दानी लिनुहुन्छ, बढीमा घटीमा तपाईँले कति लिनुहुन्छ आम्दानी?
आम्दानी त त्यस्तै हो सर। अब एक गुन्डा चाहिँ एक गुन्डा दुईवटा चाहिँ एउटा दुईवटा चाहिँ सबैले बेच्छ सर।
साँडहरू
हजुर, साँड बोगा खसी भनौँ न बनाएर त्यतिमा यहाँ अब त्यही हो सर। अब हेरी हेरी ठुलो साँड छ भने अब छिप्पाको साँडलाई 3000 3500सम्म 35,000सम्म गर्छ सर।
30-35 हजारसम्म पर्छ।
हजुर, 35,000 त्यहाँदेखि चाहिँ गरे होइन। त्यो माउ बच्चालाई चाहिँ त्यस्तै हो 20-25 हजार त्यतिमा बेच्छ सर। त्यति हो।
भनेपछि धेरै भयो भने धेरै नै फाइदा हुन्छ, थोरै हुँदा थोरै नै पैसा आउँछ।
थोरैको थोरै नै फाइदा, धेरै भयो भने धेरै फाइदा, त्यही हो। जे जति सक्छ धेरै गर्नु सक्नु पर्यो फाइदा लिनको लागि त धेरै गर्नु सक्नु पर्यो, अनि तब अलिअलि फाइदा हुन्छ सर। नत्र भने एउटा दुईवटा त अब मरेपछि सकिहाल्यो, अनि के अरे बेचेपछि सकिहाल्यो, त्यो त के काम।
अब यो भेडी गोठको भविष्य सम्भावनाहरू चाहिँ के रहला त? तपाईँहरूले त अहिलेसम्म जसो तसो यो गोठहरूलाई जोगाइराख्नु भएको छ होइन, भोलिको दिनमा के होला, यो संरक्षण होला अथवा मासिएर जाला?
हजुर। खै सर, अब भावी पुस्ताले चाहिँ गर्न सक्यो भने रहला के अरे, अब भावी पुस्ताले चासो नदिए त यो हराउँछ कि जस्तो लाग्छ सर मलाई। किनभने अब अहिलेको मान्छे सबै यहाँतिर यो भेडा चराउन मान्दै मान्दैन, विदेश मात्रै जाने भन्छ। यो हाम्रै न केटा भयो, ऊ के अरे 4-5 वर्ष भइसक्यो मसँग बसेको, अहिले सालादेखि विदेश जाने भनेर तम्सिरहेछ।
तपाईँको छोरा?
होइन, गोठालो केटा।
ए गोठालो भाइहरू।
हजुर। त्यसो भएर भावी पुस्ताले चासो नराखिदिए त यो हराउँछ सर। अब
के भन्नुहुन्छ त अब भेडा पालन गर्न चाहनेहरूलाई चाहिँ?
भेडा पालन गर्न चाहनेहरूलाई त अब राम्रोसँग व्यवस्थापन मिलाएर पाल्ने हो भने हुन्छ नै भन्छ नि सर। म त अब राडी के अरे मासु निक्लिन्छ, त्यहीँबाट चाहिँ उन कपास उनबाट चाहिँ अनि राडी पाखी निस्कियो, त्यहाँबाट नि अब अहिले बनाएर बेच्न सक्यो भने 17-18 हजारमा बिक्री हुन्छ सर राडी, एउटा राडी। र भेडाको मूल्य जति नै पर्छ राडी, तर बनाउनु जान्दैन, सक्दैन। त्यसको अब तालिम दिने पहिलाको बाउ बुजु जुजु आमा बुजूहरू सिद्धिसक्यो, अब बनाउनेहरू अहिलेको भावी पुस्ताले सिकेन, अब त बनाउने मान्छे पाउँदैन सर। फेरि
ल हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँलाई जसले यो कार्यक्रम मार्फत विश्वभरिबाट हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ अन्तिममा हेर्ने दर्शकहरूलाई?
हेर्ने दर्शकहरूलाई सबैलाई नमस्कार भन्नु चाहन्छु, अरू केही छैन सर।
हस् ल, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद सर, ल नमस्कार।